ओइ आज चाहिँ के राम्रै दिनभरि हिजो बाजेको मान्छे तरकारीमा पनि नुन चर्को न चर्को, पिरो न पिरो, बुढाबुढीले उता मिठो मिठो खाएर मलाई चाहिँ के नखाओस् भनेर चर्को हालिदिए कि दिने मान्छेलाई नदिनु नि बरु।
के रे नुन चर्को भयो रे?
अनि मुखमा खाइसक्नु थिएन, भोक्कै बसेको छु म त यहाँ, रिस उठिरहेछ मलाई त। कस्तो पापी मन हौ, के उठेको नि चाहिने कुरा गर्दाखेरि।
अनि यो मैले पकाएको तँलाई चर्को भयो, मिठो भएन त आफै पकाएर खा नि त।
तिमीहरू बुढाबुढीले मिठो पकाएर खायो, मलाई चर्को हालेको।
अनि
म आफै पकाउनु भएको भए त पकाइहाल्थेँ नि। तिमीहरू दुईजना बुढाबुढीलाई पाक्छ, मलाई पाक्दैन? नाटक।
होइन, कसले पकाएको छ त छुट्टै,
नखाओस् भनेर होला क्या, नखाओस् होला भनेर होला।
तिनजनाको भान्सा पनि छुट्टै पकाउँछु मैले, देखिस्।
अनि नभएदेखि कसरी त्यत्रो चर्को, तेरो बुढाले त चर्को खान्छ त बच्चा फेरि, त्यत्रो नुन चर्को अनि उता खोर्सानीको धुलो त्यस्तै हालिदिएको, अचम्म पनि एउटा अचम्म हुन्छ नि।
अझ मेरै पोइ खोज्न आउने
वाक्क लागेर आउँछ मलाई रिस उठेर। के उठेको नि जुरुक्क लागेर, के गर्न उठेको नि? के यो त मलाई आज त हिजोदेखिको त मलाई त उक्कर पात गरेर मर्नै लगिसक्यो। यो त के म त बरु लुज्जा हो बरु, यसै नभएको उसै नभएको, मलाई के को यो टेन्सन हो, के को टेन्सन मलाई यहाँ हो? कोही नभएकोलाई जहिले आएर न्यु खोज्दैछ मलाई यो घरमा, सुत्न पनि नदिने कसैले।
ए ए ए ए, किन तिम्रो तँ त्यहाँ चुप लाएर बस, खालि त पनि झगडा गर्ने पाइयोस्।
ए जय तिग्रे खालि दुईजना भएर मलाई टेन्सन दिएको राति उरी।
यस्तो राक्षसी जस्तो स्वास्नी ल्याएर
हिजोदेखिको न्यु खोजेको, घरि पोइ आएर कुट्ने, घरि बुढी चर्को हालिदिने, घरि किन नगराउनु, किन नगराउनु?
चुप लाएर धेरै बतर बतर नगर बतरा, त आफै पकाएर खान सक्दिनस्?
माया लाग्ने बुढी भए के खानु, यत्रो खानु ल्याएको मलाई, के खानु ल्याएको अर्काको बुढी?
काम त गर्नु पऱ्यो नि, भात खाने काम त आफै गर्नु पऱ्यो नि।
के काम गरेर म उत्तान लगाएर बसेको छु त?
छुच्ची न छुच्ची
छुच्ची ए
तैँले पो उसलाई पकाएर खुवाउँदैछ।
यस्तोलाई
छुच्ची ए ए ए छुच्ची ए छुच्ची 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 म अझै, म अझै छुच्ची म।
मारे झन्डो झन्डो झन्डो, तँ यहाँ बस, तँ पनि यहाँ बस, के भन्ने हो त्यहाँबाट भन्। अहिले मर्नलाई हाना हानु गरेर
जोइ तिग्रे दुईटी बुढीको पो कुना पछि रोइ।
कपाल समाउनु पो आउने रहेछ।
हिजोदेखिको उखर पात लगाइसके।
कतिलो सन्यासी होइन, मलाई लुस्नलाई ल्याऊ तिमीले,
तँ पनि त धेरै निखो जस्तो नि त।
कसरी न्यु खोज्छ?
झगडा नगर्नु त, चुप लाएर बस।
खाना पका चर्को रे, ऊ तरकारी चर्को भयो रे।
चर्को भने चर्को त भन्छ नि, यति नुन हालेर यति खोर्सानी हालेर
मैले छुट्टै पकाएको थिएँ, उसलाई छुट्टै पकाएर दिएको थिएँ मैले।
एउटै खाना दिएको हो के, तेरो किन दिमागमा किरा परेको?
हुन्छ। त्यस्तो चर्को हालेको थियो, खाइ नसक्नु मैले, खान सर भोकै छु म, भात नै खाएको छुइनँ पापीहरू।
भएपछि पकाएर खुवाऊ तिम्रो जोइलाई, पकाएर खुवाऊ।
अब तिमीहरूलाई मैले कमाएर ल्याएको सम्पत्ति, मैले कमाएर ल्याएर घरमा राखिदिएको दुइटालाई पचेन होइन, नपचे भए दुइटै घर छोडेर जाऊ, अरू के आउँछ?
अँ भेडा बाख्रा हो नि तिमी त, एउटै स्वास्नी थुपार्ने ठुक्कै नाम त खुइले।
कमाएर ल्याएको त सबै उसैलाई गरेछौ।
अब मेरो जिन्दगीमा तिमीहरू जस्तो बेहोरा भएका श्रीमती आयो, के गर्नु त मैले?
अँ त्यतिखेर त ए म रानी नै बनाएर राख्छु, मेरी बुढी छैन, डिभोर्स गरेर गइसके भनेर यत्तिकै गऱ्यो।
अनि
घरमा ल्याएपछि स्वास्नी रहेछ घरमा, छोरी रहेछ घरमा, अहिले एउटा छोरा जन्मेपछि ऊ स्वास्नीलाई पनि म धेर भएँ। त्यतिखेर चाहिँ आँखा फुटेको थियो त्यसका,
तैँले पनि त यतिको पोइ कहाँ पाउँछिस् त? अनि कुरा गर्छिस्।
पाउँदैन थिएँ। अर्काको यो बुढीको पोइ भनेर जानेको भए त म त आउने नि थिइनँ। अब थाहा पाइन, फसिहालेँ, माया बसिहाल्यो, के गर्नु?
अझ आफै आउँछ, अझ मलाई अझ आँखा फुट्यो रे।
त्यही बेला तँलाई राजकुमार जस्तो भयो।
आँखा त फुटेको त
म के तेरो पोइ खोज्न गएको छु र मेरो आँखा फुटे?
तेरै पहिला भन्न हौ, तेरै पहिला भन्, के मलाई भन्छेस्? तेरो पहिला मलाई 17 कुरा झुट बोलेको छ, एक कुरा होइन 17 कुरा झुट बोलेको छ।
ए बतरा कति बोल्छस् के त, कति बोल्छस्,
मेरो केही गल्ती छैन। ए कति कराएको, कति कराएको भक्कलाई सधैँ दुइटालाई मराक मुरुक पारेर फ्यालेर हिँड्छु नि।
अलिक कम बोल। ज्यान यस्तै भयो भने सुक्या ज्यानमा लुक्या बोल्छ, बुझिस्? यी सक्छस् तैँले, अहिले पनि सक्दिनस्, चुप लाएर बस त्यहाँ।
नलोबर यहाँ आफ्नै बुढीलाई कराउनु जे गर्नुपर्छ।
तँ चाहिँ कसको बुढी होस् त? तँ चाहिँ
ए चाहिँदैन यस्तो मुला, हिजोदेखि मलाई कुटेर यो गाला त खुलाएको छैन, यहाँ छेउमा आउने म त मारिदिन्छु अहिले।
बस तिमी पनि यहाँ बस, बसेर कुरा गर, यस्तासित त सकिन्न।
देख्न नहुने, आयो मान्छे देख्न नहुने, अनि घरमा ल्याएपछि ल नि त हो, अब विश्वास गरो है, छोरा मान्छे अब यस्तो दुःख गर्यो होला त भनेर विश्वास गर, घरमा ल्याएपछि यस्तो।
जिन्दगी बलियो रहेछ भन्न।
अब यत्रो छोरा आउन्जेल यो कुरा निस्केन। हिजो म के धान माग्न आएको, घरमा बबाल झगडा आएको छ है, छोरी पनि सँगसँगै बाजिया छे, काहीँ कति सिकाएको त छोरीलाई। राम, हामी त हाम्रो छोराछोरी भएको हुँदैन त्यसरी।
तिमीले धान माग्नु पठाएको थियौ त तिम्रो कान्छी जोइलाई
पठाएकै हो, उसले नै पठाएको मलाई, जा गएर ले भनेर। सोध, मैले ढाँटेको रहेछु भने अहिले अगाडि आइरहेको छ, सोध।
धान माग्नु पठायो। यहाँ मैले बल्ल बल्ल भित्र
हिजो मलाई भने होइन गएर धान लिएर आइज भनेर भने हो कि होइन? लु भनिदेऊ तिम्रो बुढीको छेउमा।
ए भगवान्, त्यो त मिल्छ होला, ल्याउँछ होला, यो पनि ठिक हुन्छ होला, तँ पनि ठिक हुन्छ होला, त्यो बाँध्न पो आएको छ। छोरो मान्छे
ए पठाएकै
अनि हुन्छ नि त, राम्रो
झगडा गरेर पठाएँ मैले।
हो त।
सल्लाह गरेपछि राम्रो। आमा र छोरीले यत्तिकै लुस्ने, अनि उता बाउ आउने बाउ कुट्ने, त्यस्तै गाला सुन्निएर यत्रो यत्रो भएको छन्, खपिसक्नु छैन गाला सुन्निएर। अनि कति पीडा खप्नु मैले यो घरमा?
अँ दुध र घिउ खाएर मोटाएको थाहा छैन, गाला सुन्ने चित्त सुन्नेको हेर ज्यान त्यहाँ कुरै
देऊ मुले तिमीले दुध र भात देऊ, मेरो दुःख मेरो पाखुरी बजाएर खाएको छु, पाखुरी बजाएर।
अब तिमीले अर्को घर बनाएर अब उसँग बस्छौ कि मसँग बस्छौ? म त एउटा कोठामा, यो एउटा घरमा एउटा कोठामा त म बस्दै बस्दैन यस्तासित।
होला होला, हेर्दा नि मलाई त्यस्तै लाग्यो दिदी, तिमीलाई त्यस्तै लाग्यो।
हेर्न फेरि यसको पारा
तिमी जैसेको मान्छे रहन पनि के भन्नु र, काहीँ नभएको पोइ तिम्रै पुल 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 भएको पोइ रहेछ। त्यही सुख दिनु नसकेर ऊ मलाई लिएर आयो, यत्रो छोरो जन्यो घक्क परेको, अहिले लास्टमा मै नराम्रो भएँ।
कुन्नी केलाई मलमलको धोती भन्थे बुढा बाजेहरूले। अब यसलाई यो उमेरमा नयाँ घर बनाएर नयाँ बुढो लिएर बसेको जस्तो बस्छ बस्नुपर्ने। अब किन चाहिएको तँलाई बुढो नयाँ घर लिएर च्यापेर बस्नु?
चाहिन्छ मलाई कुरुक्को लाएर बनाउने, होइन भने म यो एउटा घरभित्र म बस्न सक्दैन यस्तासित।
अनि पख्न त अर्को घर बनाउला नि त, अनि बसिदिनु त अनि त
बनाऊ बनाऊ, तिमीले बुढीलाई बनाएर राख, म हलमा राखिदियो, मलाई त यही झुप्रो पनि ठिक छ। ल राख राख, तिमीले बुढीलाई राख।
होइन, तँलाई नि अर्को बनाइदिउँला, पालो पालो गरेर हप्तामा।
चाहिन्न बा चाहिन्न, यो दिनरातको किचिङ किचिङ सहनुभन्दा बरु म त आफ्नो पाखुरीमा आफ्नो बलबुतीमा कमाएर खान्छु, मेरो छोरालाई पाल्छु, भोलि छोरो हुर्केपछि त्यही छोराले पालिहाल्छ, भोलि खाने आउँछ फट्ट फटेर आइहाल्छ, के को टेन्सन।
यता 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 सुन, यो घरमा त म भित्रेको पहिले, यो घरमा त बस्ने म
त्यो अधिकार मेरो पनि छ, म पनि खोज्छु त्यो अधिकार, किनकि मेरो छोरो छ नि त, छोरो छ।
छोरो छ।
तिम्रो छोरीले केही पनि गर्दैन, भोलि बिहे गरेर पोइका घर गइहाल्छ, भोलि तिमीलाई पाल्ने पनि मेरै छोरो।
ल ल अब नगर, अब अर्को
तिमीले कहाँबाट पायो कि यस्तो मुखाले,
आएर दिदी दिदी हजुर भन्दा त नटेरेपछि त नि भइहाल्छ नि त, भन्दा त नहुने कुरै आउँदैन।
यस्ता मुखाले?
पहिला त गाला मुसारेर बोल्दैन बोल्दैन बसिरहन्थ्यो, हेरेर आँखा हेरेर आँखामा आँखा जुधाएर बस्थेँ।
अझ खाना पकाएर खाना दिँदा पनि नुन
अब
पछाडि तिम्रो गाला
चल्ने बोल
अहिले बोल्या बोले गर्थे।
गाला चाहिँ पड्काउनु पर्ने रहेछ, बुद्धिले नपुगेर मुख हुँडीको बुद्धि हुनु पर्यो नि।
हो, बुद्धि नै रहेन त साँच्चीकै।
बुद्धि भएको भए त आज यस्तो दुःख पाउँथेँ मैले, एउटा गरेर खान सक्थेँ नि। मेरी बुढी छैन, बुढीले छोडेर हिँडेको 1.5-2 वर्ष भइसक्यो, अब के गर्नु, म एक्लै छु, पकाएर खाने होला त, दुःख परेर त भन्यो होला यो मान्छेले भन्ने भयो मलाई। अब त्यत्रो वर्षसम्म मलाई थाहा भएन, अब अहिले आएर लास्टमा त्यत्रो छोरो त्यत्रो भइसक्यो, अनि अहिले आएर जेठीले न्यु खोज्दा रिस उठ्दैन मलाई चाहिँ।
ल ल त नि गतिले भए बाबुआमाले खोजेर दिएको केटासँग बिहा गर्छ होला त, किन लुसुक्क मसँग आइस् त?
आएर मर्नै खोज्यौ त मर्छु पासो लागेर, म फलाना ठाउँमा डोरी पासो लाउँछु भनेपछि म के गर्नु त? अब मरिहाल्छ कि मरो भने त ज्यान त किन उयो गर्ने, मैले यति गरिदिँदाखेरि उसको जिन्दगी सुध्रिन्छ, उसको परिवार सुध्रिन्छ भने लु न त भनेर आँटियो। अब अहिले के गर्नु, भाग्यमा नभएपछि दुःख नबुझ्दो आउँछ।
ल ल अब तिमीहरू दुइटा झगडा नगर, म छुट्टै घर बनाउँछु, 15 दिन तँसँग बस्छु, महिनामा 15 दिन तँसँग बस्छु, हुन्न जेठी?
तिमीलाई त 15 दिन उता बस, 15 दिन मेरो आँखा, तिमीलाई लगेर खाटमा फालिदिन्छु म त, सिधै फालिदिन्छु, मेरो त कुरै छैन। अब त म त छिरिक्कै भयो, चाहिँदैन। पहिला जति म नबुझेर फसेँ फसेँ, अब मलाई चाहिँदैन।
अनि नचाहिने भए यो घरमा किन बसेर जा नि त, छोडेर जा,
त्यो त मेरो तरिकाले जान्छु, त तरिकाले कुन तरिकाले जाने त्यही तरिकाले जान्छु, त्यत्तिकै जान्छु।
टाँसिएर बस्न खोज्ছি।
मेरो छोरो छ छोरो, त्यत्तिकै जान्छु म।
के हो तेरो तरिका?
बल्ल खायो, बल्ल खायो,
ए छोरो तैँले एक्लै जन्माएको होइन होला त?
तिमीले पनि जन्मायौ छ भनेको चाहिँ मैले मेरो एक्लै जन्माएको भने होइन, तर छ भने क्या।
हो।
आज मलाई जसरी हेपेको छ नि भोलि मेरो छोराले त्यसरी बदला लिन्छ।
कसैले हेपेको छैन, आफैले
आज मलाई जति रुवाएको छ नि
ओहो,
न्यु खोज्ने हो।
त्यति भोलि मेरो छोरो पनि भोलि बढ्दै जान्छ, बुझ्दै जान्छ। त्यो कुरा याद गर्नु, याद गर्दा हुन्छ।
हो, बुझ्दै जान्छ। तँलाई भन्दा मलाई माया गर्छ के अरे, मलाई आमा भन्दै मसँग आउँछ के अरे।
माया त गरोस्, म माया नगरोस् भने सबैलाई माया गरोस्, तर मेरो मनमा हानेको वज्र छ नि त्यो चाहिँ
आमा दाइको व्यवहार गतिलो हुन पऱ्यो नि त, आउनलाई यसको गति व्यवहार हेर्ने।
जति बेला नि पिट्छ अरे यसले छोरालाई, जति
पाक्छ।
ए
बेला
त्यो त मलाई थाहा छ नि
भने
नि पिट्छ अरे।
के गर्छु भनेर।
राक्षसनी हो नि, राक्षसनी कहाँ गतिलो हो
भएदेखि त ल्याएर पढाइहाल्थ्यौ नि, किन चाहिँ छोड्थ्यौ त? अहिले स्कुल जाने बेलामा कस्तो गर्छ अहिले?
आमालाई देख्दा बित्तिकै फुर्र दौडिँदै आउँछ म उनी लुक्न छोरा।
अँ
है?
अँ
त्यो त राम्रो नि, गरेको राम्रो। दुइटी आमाको छोरो छ, त्यो छोरालाई माया गर्नु त राम्रो कुरा हो, तर यस्तो वचन लाएर ए जतिखेर पनि घरि बुढालाई कुट्न पठाउने। हिजो मात्रै त्यति भएको, उहाँ बुढालाई झगडा गर्न पठाएको के भएको त्यस्तो?
ए मैले तिमीलाई कुट्न लगाएँ यसलाई,
छैन छैन, यो
अनि यो गाला फुल्ने गरेर चाहिँ कसले हानेको? तिम्रो ससुरालीबाट आएर हाने होइन न जेठिकाबाट, तिमीले नै हाने होला उसो त।
तिम्रै माइती आएर हाने होला त।
गाला त म
हान्छ माइती,
मेरो माइती आएर त किन हानिस्?
ओइ ओइ
हान्छ माइती,
माइती नछौ।
तेरो गाला त मैले हानेर फुल्यो, अनि पेट चाहिँ कसले हानेर फुल्यो नि त्यो?
हो
पेट त खाएर फुल्यो, खाएर खाएर खाएर
हो, गाला नि खाएर फुल्यो तेरो।
हो।
खाएर बलबुतो हो। तर यो गाला चाहिँ हिजो हिर्कायो क्या तिमीले मलाई, चित्त मलाई साह्रै दुखेको छ तिमीदेखि।
कति कुरा जाने गेले हेर्न
तिमीलाई म धेरै माया गर्थेँ, तर मलाई अब यस्तो मन भाँच्यो कि मलाई मात्रै थाहा छ।
गरिस माया।
मेरो हरेक दुःख भोगेर पनि मैले सबै समाजको छेउमा लुकाएर, बाबुआमाको छेउमा लुकाएर, मनमा दबाएर बसेको थिएँ। तर हिजोदेखि मेरो मन भाँच्यो भाँच्यो भाँच्यो, अब फर्किँदैन बा, फर्किँदैन।
झन् यसलाई हेर जेठी, पाइन्ट कुर्ता सुरुवाल तँलाई यो यस्तो बाहिर राखेर नि यसलाई।
अब उसलाई होइन, तिमीलाई लगत्ने हो मैले त, तिमीलाई लगत्ने।
अँ लखटेर लु, लखटेर देखाउ त मलाई, लखटेर देखाउ त मलाई बाहिर। तिम्रो त म यहीँ पूजा गरिदिन्छु। लखट्छौ अझै? कति दुःख खपेर बसेको छु यत्रो वर्षसम्म मलाई थाहा छ नि।
कति रुएँ, कति खाएँ, कति खाइनँ, कति हैरान गरेँ, दिनभरि जागिरमा गएँ, बेलुका आएर भात पकाएर कति हैरान गरेर खाँदैछ त्यो बालखा छोराछोरी कति बिजोग भयो मेरो। त्यो कसले देखेको छ? समाजले देख्छ नि त्यो कुरा? देख्दैनन्। त्यो बाहिरको खोक्रो जिन्दगी देख्छन्, भित्र देख्दैनन्। कति दुःख गरेँ मैले, मलाई थाहा छ।
धेरै धेरै नबोल, धेरै नबोल।
के को नबोल, के को नबोल, कति दुःख भयो त मलाई थाहा छ नि, मैले भोगेको छु र पो भनेको त, नभोगेको भए भन्थेँ।
के दुःख भयो तँलाई? फेरि अहिले अंश खाने अंश अर्को थप्दिउँला नि थाहा पाउलिस्। धेरै बोल्ने होइन।
डरले भाग्छ पार्वती थुर्र भएर बत्ती नै।
अँ
आफ्नो हिम्मत गरेर खाने मान्छे केही पनि डराउँदैन।
म तिमीहरूसँग सँगै बस्न नसक्ने भएँ। टाउको दुख्छ, टाउको दुख्छ यिनीहरू कराएको सुनेर।
मलाई पनि तिमीसँग बस्ने कुन चाहिँ रहर छ र? म त
अनि किन आछेस् त बस्न अन्तै?
पख न पख, मेरो मौका मात्रै आउन द्याऊ न, मैले जानेको छु। मलाई हिजो भनेको वचन मैले लाउनु जान्छु, फ्याक्क पार्छु अनि आफू एउटा घर बनाइदिनुपर्छ मलाई, त्यो घरमा बस्छु, आफ्नो कमाउँछु खान्छु, तिमीहरूको ल्याङ ल्याङ पनि तिमीहरूको पोइ पनि चाहिँदैन, जे हुनुभयो भयो
मौका आज के गर्छस्?
ओए बुढा, अब यसलाई अंश छुट्याएर दियो त, दिउ त
दिनुपर्छ।
यसलाई घर चाहिएर उ त्यो भैँसी उ त्यो बाख्रा खोरा त्यो बाख्रा अन्त लगाएर बाँध्दै यसलाई त्यही त्यहाँ
छिटो, त्यो छुट्टै बस्छ।
तिमीलाई चाहिँ लगेर त्यहाँ थुनिदिन्छु म बरु बाख्रा
बस्ने।
अनि
खोरमा,
यसलाई घरमा राख्ने यस्तोलाई
तिमी पनि उहीसँग बस, पर्दैन मसँग, तिमी पनि उहीसँग बस।
तिमीलाई थुनिदिन्छु। राख्दिनँ राख्दिनँ, मलाई चाहिन्न बाबा, सित्तैमा दिए नि चाहिन्न। अब के भने एउटा छोरो जन्मिहाल्यो, त्यसको भविष्य हेर्छु, त्यसकै भविष्य हेरेर बस्छु, एउटा सकुन्जेल एउटा काम गर्छु, नसकेको दिन जे पर्ला पर्ला।
कति सजिलो भन्ने, अर्काले हुर्काइदिनु छ बढाइदिनु छ, म काम अहिले अब काम गर्न सक्ने भयो नि छोरा।
यत्रो दुनियाँ व्यवहार गरेँ, दुनियाँ गरेँ, अहिलेसम्म छोरो हुर्काएर यत्रो बनाएँ।
अनि त अफिस जाँदाखेरि त्यो छोरालाई हेर्ने को? मै त मै।
हेर न त, हेऱ्यौ भने त म पनि तिमीलाई हेर्छु नि, तर यो दिनरात बुढाबुढी मिलेर मलाई किचिङ किचिङ कहिले नुन चर्को हालिदिने, कहिले खोर्सानी बेसी हालिदिने, कहिले चाहिँ बुढालाई पोल छार्ने अनि कुट्न पठाउने।
अनि त ल हेर कतिको अफसोस दिन्छ यहाँ मलाई। खाना पकाएर दिन पनि छ, नुन चर्को गोरे, छोरा पनि हेरिदिनु छ।
असन्तोषी असन्तोषी
असन्तोकी भयो, ज्यान यत्रो लाग्थ्यो, यत्रो ज्यान, यत्रो ज्यान छ मेरो मुले पोइ न सोही के को पोइ।
अरूलाई दलाएर खानु परेछ।
मेरो आफ्नो काम गरेर खान्छु, कसैको कसैको म उयो गर्दिनँ, तर मेरो छोराको लागि भोलि भविष्यको लागि चाहिँ चाहिन्छ भनेर मात्रै कुरा गरेँ। म त आफै पनि गरेर खान सक्छु।
के को पोइरे पोइरा चाहिँ हेला नगर, 7 दिनसम्म केटाको अनुहार देख्न नपाउलिस्, याद गर।
7 दिन सातै जुनी नभए नि केटा मान्छे यो त पटक्क चाहिन्न।
7 जुनीसम्म
म त काबु भइसकेँ, मेरो जिन्दगी एक्लै फ्रिडम होस्, आनन्द होस्, गलत कि सही के हो मैले छुट्याउन सकौँ, त्यति मात्रै हो।
यस्तो लोग्नेको कुरा काट्ने आयो भने त नर्क जान्छ, नर्क।
कुरा काट्ने यस्ता त्यो
अर्को जुनीमा कुकुर्नीको, अर्को जुनीमा कुकुर्नीको जुनी
ए तिमीले
मुखमा हुन्छ होला।
लिएर बस्ने जन्मिन्छ।
नकराउ त बुढा, नकराउ त,
हेर्नु यो कति कराउँछ प्यार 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 प्यार।
कराउनु देऊ नि त। अनि कराउने बनाएपछि कराउँछ त। अब मैले पकाएको
यसो थुतुनो मैले मैले भएन
देख्यौ त लास्टमा हामी दिदीबहिनी मिलिहाल्छौँ, तिमी त खाऊ बाबै केरा
तरकारी चर्को बोरे
मिले जा दुइटै, म ल्याउँछु कान्छी, के हुन्छ मलाई
बनाना केरा ल्याएर खाऊ।
कति कराउनु र। जाउँ बुढा, यो यहीँ सुत्छ, हामी जाऊँ गाईगोठ माथि त्यो उसमा मटानमा सुतौँ न।
साह्रै के त।
जाऊँ, हिँड बुढा, हिँड हिँड हिँड,
जाउँ जाउँ बस एक्लै, अब थाहा पाइसला नि अब।
जाऊ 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 जाऊ, ए नकर है नकर, तिमीलाई मारिदिन्छु यसरी मलाई रिस उठ्यो भने।
ल सुत, एक्लै सुत। झन् मैले झन् बुढोलाई लगेर उहाँ तेरो गाला जोग्यालाई भनेर लग्न लाग्छु, सुत थपक्क लाएर
जा लिएर जा, लिएर जा तिम्रो बुढो, लिएर जा लिएर जा। त्यो मरालाई कुटो भने त मैले अब जानेको छु कसरी कुट्छ।
ल सुत।
ल ल जति गरेर नहुने सौता भन्ने चिज साँच्चै राम्रो होइन रहेछ क्या, बरु जस्तो छ दुःख आफ्नै गरेर खाँदा हुन्छ। यो सौतामाथि जानु जस्तो जिन्दगी खराब कसैको होइन रहेछ। उफ।